टिकटकमा गाली गरेको भनेर रमा बस्नेत पक्राउ, यसरी जुद्ध शमशेर काल फर्केको जस्तो देखियो।
मान्छे पहिला गृहमन्त्री हुँदाखेरि नै नियुक्ति हुने बित्तिकै मैले यो मान्छेको भिडियो बनाएको थिएँ। यो मान्छे गृहमन्त्री हुनु नै यो जनताको दुर्भाग्य हो भनेर मैले बनाएको थिएँ। यो मान्छेको कुनै पनि भिजन छैन। यो दुई तिहाईले बनेको सरकारले, स्वार्थले बनेको सरकारले मान्छे छानेर नियुक्ति गरायो।
सामाजिक सञ्जाल टिकटकमा नेताहरूलाई गाली गरेको आरोपमा प्रहरीले एक युवती पक्राउ गरेको अनौठो खबर सार्वजनिक भएको छ। यही असार 1 गते आइतबार नेपाल प्रहरीको साइबर ब्युरोले खोटाङ घर भएर भक्तपुर बस्ने रमा बस्नेतलाई पक्राउ गरेर अदालतबाट 3 दिनको म्याद समेत लिएर अनुसन्धान थालेको खबर आएको छ। 31 वर्षीय बस्नेतले विभिन्न समयमा नेताहरूलाई गाली गर्दै भिडियो सेयर गर्ने गरेकी थिइन्। एक त्यस्तै टिकटक लाइभमा उनले मधेसी समुदायलाई होच्याएर बोलेको भेटिएको हुनाले उनी विरुद्ध प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान सुरु गरेको भनेर बताएको छ। बस्नेत विरुद्ध प्रहरीले नियोजित रूपमा चरित्र हत्या गर्ने गरेको, संवेदनशील विषयवस्तुमा सामाजिक सञ्जालमा बोलेर जातीय द्वन्द्व निम्त्याउन खोजेको अनि पार्टीहरूको संस्थागत छविमा आँच पुर्याउने काम गरेको भनेर अनुसन्धान भइरहेको बताइएको छ। सामाजिक सञ्जालमा प्राप्त उनका केही भिडियोहरूमा मुख्यतः उनले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली अनि उनको पार्टीका विरुद्ध अभिव्यक्ति दिएको भेटिएको छ। अनि उनले भनेका कुराहरू धेरैजसो नेपाली जनताहरूले बेला बेलामा सामाजिक सञ्जालमा व्यक्त गरिरहने विषयहरू रहेको देखिएको छ। यसरी जनताका भावनामाथि सरकारले खेलवाड गरिरहेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। यदि त्यस्तो हो भने सरकारका विरुद्धको भावनाहरू अझ बढी आन्दोलित हुन सक्ने सम्भावना पनि देखिन्छ। सामाजिक सञ्जालमा भेटिएका बस्नेतका भनाइका भिडियोका अंशहरू हेर्दा उनलाई पक्राउ गरेर जेल हाल्नु भनेको संविधानको व्यक्तिगत स्वतन्त्रताको हकको विरुद्धको काम कारबाही जस्तो देखिएको छ। अनि यस्तो काम अहिलेको लोकतन्त्र गणतन्त्रमा अत्यन्त अस्वाभाविक हो। अझ भन्नुपर्दा त यसरी बोलेकै भरमा पक्राउ गर्ने भनेको राणा शासन र राजतन्त्रको बेलामा पनि हुने गर्थ्यो भनेर भनिन्छ। राणा शासनमा पर्चा बाँडेको भनेर पक्राउ गरेर मृत्युदण्ड समेत दिएको थियो। अनि चाखलाग्दो कुरा त त्यसरी मृत्युदण्ड दिने अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाका हजुरबा थिए। अहिले आर्जु राणाको पहलमा बनेको केपी ओली सरकारले उनका साकै हजुरबा जुद्ध शमशेरको शासनमा जस्तै धरपकड गरिरहेको देखिएको छ। त्यसबेला राणाहरूको विरुद्ध मोर्चाबन्दी गरेको भनेर 4 जनालाई मृत्युदण्ड दिलाउने उनै जुद्ध शमशेर आर्जुका साकै हजुरबा थिए। तिनै 4 जनालाई हामी देशको शहीद भनेर अहिले पनि शहीद दिवस मनाउने गर्दछौँ। प्रस्तुत छ बस्नेतले सामाजिक सञ्जालमा सेयर गरेका केही भनाइहरूका अंशहरू।
र यो मान्छेले कुनै पनि सिद्धान्त बोकेर आएको छैन, कुनै पनि यो मान्छेले कुनै पनि विकास गर्दैन, यसको कुनै पनि भिजन छैन। यसले आफ्नो अवधि हुन्जेलसम्म पोल्टो भर्छ, भ्रष्टाचार एक नम्बरको भ्रष्टाचार गरेर यो मान्छे आफै साइड लाग्छ। यसको पोल्टो भरेपछि र यसको किलकिलेसम्म आउन्जेल यसले खाएपछि यो आफै साइड लाग्छ। यो जनताको लागि गृहमन्त्री भएकै होइन, यो पार्टीको लागि गृहमन्त्री भएको व्यक्ति हो भनेर मैले पहिले भनेको थिएँ, ठोक्का दिएर भनेको थिएँ, बुझ्नुभयो नि। अहिले त्यही निस्क्यो होइन त। एक दिनको यसलाई के अरे एयरपोर्टले एक दिनमा दैनिकी 50 लाख गृह मन्त्रालयमा बुझाउँछ अरे यो कुरा। अनि सरकारले यो कुरा के गरेर बसेको छ? कानमा के रुवा हालेर बसेको छ? अब केपी चोरको लागि त यही गृहमन्त्री ठिक छ, किनभने चोरलाई चोर नै मनपर्छ, राम्रो मान्छे त मन पर्दै पर्दैन। रवि लामिछानेले एउटा आरोप लागेको भरमा अहिलेसम्म पनि 3-4 दिन अगाडि फैसला भइसक्नुपर्ने कुरा हेर्न नमिल्ने र हेर्दा हेर्दैमा राखेको छ होइन त। एउटा व्यक्तिलाई उनीहरूसँग मिल्न नसकेको कारणले कति हदसम्म गरे भन्ने कुरा यो प्रश्न छ। तपाईँहरूले सबैले देखिरहनु भएको छ, सञ्जालमा जगजाहेरै छैन त, सबैले देखिरहनु भएको छ नि। न्युज त आउँछ, हेर्नुहुन्छ, आज छुट्यो कि भोलि छुट्यो कि रवि कहिले छुट्छ भन्ने कुरा त हामी सच्चा मान्छेहरूलाई सच्चा मान्छेको साथ त सधैँभरि हामीलाई चासो लाग्छ नै। त्यस कारणले गर्दाखेरि यसको सबै सम्पत्तिहरू रोक्का गरेर यसलाई एकदम मजाले छानबिन गर्नु पर्यो। दुधको दुध पानीको पानी हुनु पर्यो। किनभने नि यहाँनिर मान्छे बेच्ने मान्छे सदनमा छन्, तिमीहरूले जे गर्दा पनि हुनको लागि र तिमीहरूले जे सुकै गर्दा पनि चुप लागेर बस्ने जनता छैनन्। र यो नेपाल तेरो बाउले दिएको दाइजो होइन, बुझिस् नि। यो नेपाल तेरो बाउले छोडेर गएको दाइजो होइन, तेरो बाउको मात्रै होइन यो नेपाल सबैको हो, बुझिस् नि। यो देश तेरो बाउको मात्रै होइन, तेरो बाउले लुटै भनेर तँलाई छोडिदिएर गएको होइन। त्यस कारणले गर्दा यो रमेश लेखकलाई यसले राजीनामा दिनुपर्छ, यसलाई राजीनामा होइन यसलाई खुस्काइदिनुपर्छ। यस्ता चोरहरूलाई, यस्ता डाकाहरूलाई राखेर हुन्छ? जनताले 1 रुपियाँको आम्दानी गर्नको लागि कति दुःख गरेका छन्, यसलाई 50-50 लाख रुपियाँ दिनको यसलाई असुल्नु पर्ने। साला चोर भुसिया, लाज लाग्दैन? तेरो अनुहार हेर्दै धमिराले खाएको अनुहार छ, तेरो धमिराले खाएको अनुहार लिएर जनतालाई धमिरा पार्न आइस साला भुसिया। केपी चोर चुप लाएर बसिरहेछस् कि सुन्दैछस्? तेरो बाउले सको रे त। अनि यो कुरा तेरो कानसम्म आइपुग्छ कि पुग्दैन है चोर सरकार दलाल भ्रष्टाचारी, लाज लाग्दैन तँलाई? मान्छेले हद भएपछि मुख छोड्छ, बुझिस् नि? हद भएपछि मुख छोड्छ मान्छेले। तँलाई गोली ठोकेर जान पर्ने भएदेखि म जेल गएर बस्थेँ, बुझिस्? त्यतिसम्म हदसम्म नगर्नु व्यक्तिलाई, एउटा मान्छेलाई हदभन्दा बेसी नगर्नु। अहिलेका हाम्रा गृहमन्त्रीज्यूको कुरा सुनिसके पछाडि मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो कि उहाँले जुन सदनमा बोल्न नदिइसके पछाडि चाहिँ उहाँले बाहिर पत्रकार सम्मेलन गरेर बोल्नुभएको रहेछ, म यो देशको नागरिक होइन, मैले बोल्न पाउनु पर्दैन, मैले आफ्नो कुरा राख्न पाउनु पर्यो नि त, मलाई न्याय मिल्दैन, म पनि त यो देशको नागरिक हो, मैले न्याय पाउँदिनँ भनेर भन्नुभएको रहेछ। हजुरलाई यो भन्नुभन्दा अगाडि धेरै पटक सोचेर म पब्लिकमा बोल्दैछु, किनकि यो कुरा सबैजनाहरूले सुन्छन् र सबैको कान कानमा पुग्छ, सबैको फोन फोनमा पुग्छ, सबैको के अरे टिभी टिभीमा पुग्ला सबै यो। किनभने मैले कुनै पनि माइकको अगाडि फेस गरिरहेको छु र सबै दर्शकहरू सामुन्ने यो भिडियो चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हजुरको हुन्छ नि दिमागमा रहेनछ। जुन भन्नुभयो म पनि यो देशको नागरिक हो, मैले न्याय नपाउने भन्नुभयो नि, रवि कुन देशको नागरिक हो? रवि कहाँको नागरिक हो भन्नुहोस् त? जन्मेको त यहीँ होला रवि, रवि यही देशको नागरिक हो, रवि यही नेपाली आमाको छोरा हो भन्ने कुरा त तपाईँलाई पनि थाहा छ नि। किन बुझ पचाएर बस्नुहुन्छ, किन बुझ पचाएर बोल्नुहुन्छ? तपाईँहरूलाई चाहिँ थोरै सानो कुराले यति धेरै पोल्ने, यति धेरै पिरोल्ने, खटपट हुने, भइरहेको कुरालाई होइन भन्नको लागि ढाकछोप गर्नुपर्ने, दुई तिहाईको सरकारले बनेको गृहमन्त्री, छानेर राखेको गृहमन्त्रीलाई यति धेरै खटपट हुने भनेपछि कुनै पनि एक सुकाए कन्चो नखाएको मान्छेलाई बोल्न नदिँदा, सदनमा बोल्न नदिँदा, उसको मुख चुप लागेर मुख थुनिँदा, मुखमा बुझो हालिदिँदाखेरि कस्तो भयो होला, कसरी सुत्यो होला, कसरी निदायो होला, कसरी दिनचर्या बित्यो होला, त्यो बुझ्नु भएको छ? मैले जहिले पनि रविको सपोर्ट गर्छु नभन्नु कि राम्रो काम गर्नेहरूको सबैको सपोर्ट गर्छु, बुझ्नुभयो नि? र केपी शर्मा ओली कुनै पनि व्यक्तिलाई आफै रवि के अरे रमेश लेखकले आफैले भनेको छ योभन्दा पहिला कुनै पनि संसदहरूको बारेमा क्वेसन उठ्ने बित्तिकै र केही आक्षेप लाग्ने बित्तिकै चुपचाप राजीनामा दिने भनेर ऊ आफैले भनेको। अनि त्यो नैतिकता कहाँ गयो? आफूले नैतिकता पालना गर्ने कि नगर्ने? आफू यदि रमेश लेखक एकदमै सच्चा र सबक हुनुहुन्छ, कुनै पनि हालतमा मैले यो गलत गरेकै होइन, मैले यो कुनै पनि मैले यो गल्ती गरेको छुइनँ, यो मलाई नाम मुछियो मात्रै भन्ने लाग्छ भने थपक्क सरक्क लगेर राजीनामा दिने, त्यस पछाडि अख्तियारलाई सघाउने, आफूले कहाँ सघाउने हो, कहाँ छानबिनमा सघाउने हो, त्यो कुरालाई गएर सघाउने। किनभने नि मैले विष खाएको छु भने मलाई विष लाग्छ, म मात्छु, मर्छु, खटपटिन्छु, के हुन्छ त्यो मलाई हुन्छ। मैले खाँदै खाएको छुइनँ भने म स्ट्रङ हुन्छु, मलाई त्यो लागेको मात्रै छ भनेदेखि नि त्यो कुरा त पुस्न पाइन्छ होला नि त। लागेको आरोप त हरेक मान्छेहरूलाई आरोप लाग्छ, तर आफू सच्चा हुँदा हुँदै किन त्यो पदको त्यति धेरै लोभ, किन लोभ? आफ्नो चाहिँ दादागिरी मात्रै चल्ने, आफूले बोलेको कुरा आफूले हगेको जतिको पनि नमान्ने, लाज छैन है? यो देशको नागरिक होइन, मैले न्याय नपाउने रे। रवि चाहिँ कुन देशको नागरिक हो? तिमीहरूको साइड बिजनेस के छ? रवि लामिछानेलाई लागेको आरोप जस्तो तिमीले एक दिनमा ठग्दो रहेछौ, एक दिनमा असुल्दो रहेछौ। अनि रविलाई जति 3-4वटा के अरे उसमा जिल्लामा घुमाएको थियो नि, तिमीलाई 77वटा जिल्लामा घुमाउनु पर्छ। किनभने 77 जिल्लाबाट मान्छेहरू नि भिजिट भिसामा जाने मान्छेहरूले हरेक ठाउँ ठाउँका मान्छेहरूले निवेदन हालेर यदि मैले पनि यो ठाउँमा यति पैसा तिरेर म पनि भिजिट भिसामा गएको थिएँ भनेर हरेक ठाउँ ठाउँका मान्छेले हाल्यो भने तिमीलाई 77वटा जिल्ला घुमाउनु पर्छ, बुझ्यौ नि? ए तिमीहरूलाई के लाग्छ? तिमीहरूको जतिको अधिकार एउटा एउटा नागरिकहरूको छ यो नेपालमा, बुझ्यौ नि? किनभने तिमीहरूको यो सदनदेखि सडकसम्म सबै तिमीहरूले किनेका छैनौ नि त, यो तिमीहरूको पेवा होइन हेर। र आँखाले लागेको कुरा बोल्न पाउँछौ, बुझ्यौ? यो गणतन्त्र नि तिमीहरूका कुनै दलका र तिमीहरूका जातका मान्छेहरूले कुनै पनि दल र जातिले ल्याएको गणतन्त्र होइन यो, बुझ्यौ नि? हरेक युवाहरू लडेर खुन पसिना बगाएर ल्याएको गणतन्त्र हो। बोल्न नपाउने, चुप बस्नुपर्ने। रवि लामिछानेमाथि कति अन्याय भएको छ त्यसको कुरा कसले सुनिदिन्छ? त्यो छानबिन कसले गरिदिन्छ? उसको मनमा कति के बितेको छ? सबैभन्दा पुरानो सडेको जेलमा लगेर राखेको छौ अरे होइन? पृथ्वी गोलो छ, त्यति धेरै तेरो पावर र पहुँच हुँदाहुँदै त कहीँ न कहीँबाट त्रुटि हुन्छ भने मान्छेबाट तँलाई मान्छेले नसकाए पनि भगवान्ले सकाउँछन् क्या। कसैले पनि भगवान्को आँखा छल्न सक्दैनन्, बुझ्यौ नि? मान्छेलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ। रविलाई हदभन्दा बेसी गरेको थिइस्, त्यस कारणले गर्दा भगवान्ले पनि माथिबाट हेरेर नि काहीँ न काहीँबाट तेरो त्रुटि देखाइदिएका हुन्, नभए ढाकछोप गर्न सक्ने ठाउँमै थिइस् त।
के आरजु राणाले साँच्ची नै राणा शासनको सिको गरेको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।